साले को होस् त? कुन थानाबाट आएकोस्?
थानाको कुरो छोड, मेरो एन्ट्रीमा त दुश्मनलाई डिसेन्ट्री हुन्छ। आफ्नो सोच।
औ ठोक सालेलाई।
हेलो, के भन्दैछस् त?
हाम्रो सबै प्लान चौपट हुन्छ।
माखन, गाडी निकाल।
कहाँ जाँदैछस् गुरु?
काका, त्यसले मेरो मालमाथि हात लगाएको छ। गुरु गुलाब खत्रीको छोड्ने छैन म त्यसलाई।
भतिज, कुरा ध्यान दिएर सुन। पुलिस हामीहरूको दुश्मन हुन सक्छ, तर नेताहरूको गुलाम हो। त युवा नेता होस्, यो कुरो त नभुल।
तपाईँको मतलब म त्यसलाई छोडिदिउँ?
मैले कहाँ छोड्छु भनेको छ? हरेक कुराको समय हुन्छ।
तर त्योभन्दा अगाडि त्यो सालेलाई पक्रिन्छ। तपाईँलाई यो सहरमा स्वागत छ। मलाई युवा नेता गुरु गुलाब खत्री भनेर चिन्छन्। मेरो पार्टी सत्तामा छ। उदाएको सूर्य भनेर पुरा सहरलाई उज्यालो दिँदैछ। र उदाएको सूर्यलाई त सबैले नमस्कार गर्छ, होइन र?
मलाई उदाएको सूर्यमा ग्रहण लगाउन राम्रोसँग आउँछ। आफ्नो बेग्लै छ। मेरो क्यारेक्टर जान्ने कोसिस नगर। म कति बेला कुन क्यारेक्टरमा हुन्छु मलाई नै थाहा हुँदैन।
सुनेको छु तैँले ब्याङ्क लुटेराहरूलाई पक्रेर सबै पैसाहरू त्यो ब्याङ्कमा जम्मा गराइदिएछस् र मेरो एकाउन्टमा त देखिएन नि।
तेरो बाउको नाम थाहा थिएन नि? जा, आफ्नी आमालाई सोधेर आ। सारा एकाउन्ट सेटल गरिदिन्छु।
तँ मलाई राम्रोसँग चिन्दैनस्, त्यसैले यति बोल्दैछस्।
आँधी तुफान र प्रकोपलाई आफ्नो मुठीमा लिएर हिँड्छु र आकाशमा हेरेर थुक्ने कोसिस नगर, तेरै मुख खराब होला।
यो सहरको मौसम पनि बदलिन्छ त मलाई सोधेर बदलिन्छ।
खालि समय बर्बाद गर्ने कोसिस नगर, कामको कुरो गर।
तँ मेरो लागि काम गर, म तँलाई मालामाल गरिदिन्छु।
पैसाको कुरो छोड, पहिलो भेटमा म कसैलाई सहयोग गर्न हात उठाउँदैन भने तँ त दोस्तीको कुरा गर्दैछस्।
पछिको बाटो हेरे। काका, त्यो साले इन्सपेक्टरको कमजोरी के हो? कुन कुराको घमण्ड छ त्यसलाई?
सानो सानो कुरामा यसरी तातिएपछि पोलिटिक्समा कसरी घुस्लास्? अझ तैँले राजनीति गर्नु छ। आज इन्सपेक्टरको भाइ यो ठाउँमा आउँदैछ। हाम्रो केटा ल्याउनु गएको छ त्यसलाई।
इन्सपेक्टर भन्यो नि, त्यो अहिले थानामा हुनुपर्छ। जा, त्यसको भाइलाई उठाएर ल्याए।
केटा टोक सालेलाई।
साले
के भयो भतिज?
त्यो साले इन्सपेक्टर त बुर्सुलको पनि बाउ रहेछ। साला हाम्रा जम्मै केटाहरूलाई हस्पिटलमा भेटियो।
मन्त्री साहबको फोन आएको थियो, तँलाई धनगढी बोलाएको छ। अब लप्सार शब्द छोड्दे, राजनीतिमा ध्यान दे।
काका, त्यो साले इन्सपेक्टरलाई राम्रोसँग कुरा गर्नुपर्ने जस्तो छ। हेलो विनायक, तेरो हवलदार मेरो ट्रकहरू चेक गर्दैछ।
मलाई थाहा छ, मैले नै चेक गर्न लगाएको।
साले त पागल त भएको छैनस्? कति दिन्छस्? साले कति माग्छस् त?
एक एपिसोडको मात्र 5 लाख रुपियाँ।
ठिक छ, त ट्रकहरू पठाइदे, म पैसा मिलाउँछु।
हवलदार, ट्रकको माथि माथि चेक गरेर पठाइदे।
Thank you Vinayak.
मैले त 5 मागेको थिएँ, यो 6 किन?
राख न राख, अझै तिमीसँग कति नै काम गर्नु छ।
म कामको माल छोड्दिन र हरामको माल खाँदिन।
साला क्या स्टाइल छ। यदि यो पुलिस नभइदिएको भए हिरो हुन्थ्यो, हिरो।
हेलो लोकपाल, म विनायक बोल्दैछु। के दारूको अड्डाहरू सब बन्द गराइदे।
हे साले विनायक, त मलाई जल्दी भेट। साले तैँले यो के गरिस्? त यो नबोली त मबाट घुस खान्छस् भनेर।
अब खान्न, किनभने तेरो कारणले 15 जना निर्दोषलाई हस्पिटलमा पुग्नु परेको छ। तेरो शराबको ठेका मैले बन्द गरिदिएँ।
तँलाई म 2 दिनमा ट्रान्सफर गराइदिन्छु।
2 दिनको कुरा के, 12 घन्टामा तँलाई बर्बाद गरिदिन्छु। तँलाई थाहा छ तेरो काका र तेरा केटाहरूलाई एरेस्ट गर्नेको म। र त हेरिराख, 12 घन्टामा या त त खोरभित्र हुन्छस् नत्र नर्क। हेरिराख। ए लोकपाल, एक ट्रकलाई पनि नछोड, सबै ट्रकलाई राम्रोसँग तलासीले, दायाँ बायाँ तल माथि अगाडि पछाडि एक ठाउँ नछोड, सबै ट्रकहरूको तलासी गरेर मात्र जान्छ।
हेलो विनायक, म तँसँग भेट्न चाहन्छु।
भेट्ने दिनहरू सबै गइसके, अब एक्सन हुनेछ, एक्सन। यो एक्सन किङको डाइरेक्ट एक्सन।
अचम्म लाग्यो हैन? तर नडरा, खेल अहिले सुरु भएको छैन।
सुरु भइसक्यो र आज तेरो फाइनल राउन्ड हो।
साला मर्नेछु भनेर थाहा पाउँदा पाउँदा पनि तँलाई डर लाग्दैन?
तँसँग के डराउनु? तेरो नेटवर्क म नै ब्लास्ट गर्नेछु।
जाँदैछु म यो झलारीभन्दा धेरै टाढा, जहाँ यो झलारीको पुलिस त के, सारा नेपालको पुलिस पनि मलाई केही उखाड्न सक्दैन।
पहिला झलारीबाट निक्लेर त देखा।
आज 6 बजेको प्लेनमा म मुम्बई जाँदैछु।
मर्नको लागि तयार होइन।